हिजोबाट हामीले घर दैलो सुरु गरेका चाहिँ छौँ। हिजो हामीले वार्ड नम्बर 1, वार्ड नम्बर 16, वार्ड नम्बर 1 र वार्ड नम्बर 25 सकेका चाहिँ छौँ। आज हामीले वार्ड नम्बर 2 सक्यौँ। यो कार्यक्रमपछि हामी वार्ड नम्बर 4 मा जानेछौँ। म तपाईँहरूको बिचमा वार्डमा नै आउने भएको हुनाले मैले यहाँ धेरै कुरा भनिरहनु पर्ने छैन, तर यहाँ हाम्रो पार्टीका असाध्यै जिम्मेवार नेता र कार्यकर्ताहरू तपाईँहरू उपस्थित हुनुहुन्छ। यहाँबाट फर्किएर आफ्नो वार्डमा जानुहुनेछ र पार्टीको चुनावी अभियानलाई सम्हाल्ने एउटा क्रिम फोर्स नै यहाँ हुनुहुन्छ। तसर्थ यहाँहरूको अगाडि मैले केही प्रतिबद्धता मात्रै व्यक्त गर्दा राम्रो होला भन्ने मलाई लागेको छ। मेयर मानबहादुर जीसीको पदचापलाई फेरि महानगरवासीहरूको जनताको बीचमा कार्यान्वयन गर्ने त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र अर्को विषय, अहिले हाम्रो अगाडि हामीले घोषणापत्र सार्वजनिक गरेका चाहिँ छौँ र यो घोषणापत्रलाई जस्ताको तस्तै भोलिका दिनहरूमा महानगरपालिकामा नेकपा एमाले विजय हासिल गरिसकेपछि यो घोषणापत्रलाई हामी जस्ताको तस्तै इमान्दारीपूर्वक कार्यान्वयन गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हाम्रो आदरणीय नेता कमरेडहरूलाई साँची राखेर म विश्वास दिलाउन चाहन्छु, हाम्रो गौरवशाली पार्टी कमरेड पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी लगायतका नेताहरूले निर्माण गरेको यो गौरवशाली पार्टी म आदरणीय नेता कमरेडहरूलाई साँची राखेर म आफ्नो शिर झुकाएर म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पार्टीलाई आँच आउने, नेताहरूको विरासतमा कहीँ कतै पनि आँच आउने त्यो क्रियाकलाप हाम्रो जीवनभरि नहुने त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
म मेयरको पर्सनल फोटो पनि पठाइदिएँ, त्यही भएर पठाइदिनु एकचोटि अर्जेन्ट।
र त्यस पछाडि हामी पोखराको मुहार जसरी अहिले फेरिरहेको चाहिँ छ, हामी हाम्रो नेतृत्वमा, पार्टीको नेतृत्वमा हामी यो पोखराको मुहारलाई फेर्न चाहन्छौँ। र अहिले हामी भइरहेका उम्मेदवारहरू हामी त्यहाँ गएर सिक्नुपर्ने केही पनि छैन। हाम्रो उपमेयर देशकै एउटा सफल उपमेयर हुनुहुन्छ र स्वाभाविक उहाँ निर्वाचित भएर त्यहाँ गइसकेपछि डे वानदेखि नै आफ्नो काम सुरु गर्नुहुनेछ। र स्वाभाविक यहाँहरूले बनाउनु भएको नेताको हैसियतले, यहाँहरूले दिनुभएको जिम्मेवारीको हैसियतले हिजो 54 देखि 59 सम्म आफूले काम गरेको अनुभव, लगातार लगातार त्यहाँ निर्वाचित भएर जाने साथीहरूलाई पनि सहयोग गरेको अनुभव, यो सबैको अनुभवको आधारमा मलाई विश्वास छ म त्यहाँ गइसकेपछि स्वाभाविक मैले त्यहाँ सिक्नुपर्ने छैन। कर्मचारी चिन्नको लागि मलाई एक वर्ष लाग्ने छैन। तसर्थ डे वानदेखि नै हामी महानगरवासीको जनताको सेवालाई दैनिक जुन सर्भिस डेलिभरी छ त्यसलाई हामी सर्वसुलभ बनाएर अगाडि बढाउने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहिँ चाहन्छु। र हाम्रो घोषणापत्रमा धेरै छ र त्यसको साथसाथै विशेषतः हामी शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि र त्यसको साथसाथै हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट पनि छिटोभन्दा छिटो हामीले हाम्रो कार्यकालमा चलाउँदै पोखरालाई एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको सहरको रूपमा, त्यो हबको रूपमा हामीले विकास गर्ने त्यो प्रतिबद्धता पनि म यहाँहरूलाई व्यक्त गर्न चाहिँ चाहन्छु। लगाउने र आफूले कुनै पनि सेवा नदिने त्यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र त्यस पछाडि अहिले हामीले सुनिरहेका छैनौँ देशमा भ्रष्टाचार, कमिसन तन्त्र र त्यो सबै जनविरोधी क्रियाकलापलाई हामी डे वानदेखि नै अन्त्य गर्ने यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो यो चुनाव अन्तिम चुनाव हुनेछ र कृष्ण थापा अब चुनाव लड्ने छैन, यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।